यस धरतीमा जन्म लिने क्रममा हरेक प्राणीहरूले जन्म लिएका छन्। मनुष्यदेखि लिएर जीवजन्तुदेखि लिएर हरेक अब वनस्पतिदेखि लिएर हरेकले जन्म लिने क्रममा एक दिन आउने हो, एक दिन जाने हो।
भाग्यवश एकचोटि भेट्ने मौका पाएँ। सायद यो नै अन्तिम भेट रहेछ। धेरै दुःख लागेको छ। हेर्दाखेरि एकदमै हट्टाकट्टा हुनुहुन्थ्यो, यति चाँडै जानुहुन्छ जस्तो लागेको थिएन। तर के गर्नु, यो प्राकृतिक नियम हो, जानैपर्छ।
जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँको बुवाको लागि हामी जति पनि छौँ एक मिनटको लागि मौन धारण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
नमस्कार, आज म नेपाल होचा पुड्का सङ्घको यस हार्दिक श्रद्धाञ्जलीको समयलाई लिएर आज हजुरहरूमाझ दुई चार शब्द बोल्न गइरहेको छु। यस धरतीमा मानिसको चोला जब मान्छे जन्मिन्छ खुसी लाग्छ, जब मानिस यस धरतीलाई छोडेर जान्छ साह्रै दुःख लाग्छ। मिलन र बिछोडको जिन्दगीमा यो दुई दिनको यात्रा रहेछ मान्छेको। यस्तै यस्तै जिन्दगीका कहानीहरूलाई समेटेर लिएको छ आज। यस धरतीमा जन्म लिने क्रममा हरेक प्राणीहरूले जन्म लिएका छन्। मनुष्यदेखि लिएर जीवजन्तुदेखि लिएर हरेक अब वनस्पतिदेखि लिएर हरेकले जन्म लिने क्रममा एक दिन आउने हो, एक दिन जाने हो। जिन्दगीको ठेगाना पनि छैन, कहिलेसम्म रहन्छ त्यो पनि थाहा छैन। यसैले नै आज यस हार्दिक श्रद्धाञ्जलीको समारोहमा म आज हाम्रा नेपाल होचा पुड्का सङ्घमा हाम्रै फिजिकल, हाम्रै शारीरिक बनावटमा रहेकी, हामी जस्तै रहेकी एउटा प्यारी बहिनी विनिता दुलालको आज बाबाको स्वर्गारोहण भएको 13औं दिन भएको छ। उहाँको शारीरिक पनि हामी जस्तै सानो कदको थियो र उहाँको छोरीको पनि सानो कद भएको नाताले र आज हामी यस हार्दिक श्रद्धाञ्जलीको समयलाई स्मरण गर्दै उहाँको बाबाको आत्माले शान्ति पाओस्। उहाँको बाबाको नाम थियो लक्ष्मीप्रसाद दुलाल। उहाँको जन्म थियो 2011 साल 7औं महिना 19 गते र स्वर्गारोहण भयो यही 2077 साल 7औं महिना 5 गतेका दिन। उहाँको शारीरिक बनावट हिष्टपुष्ट थियो। यति छिटै हामीबाट बिदा भएर यस धरतीबाट बिदा भएर जानुहोला जस्तो लागेको थिएन, तर माथिको सिट खाली भएर नै होला जानुभयो हामीलाई छोडेर। हुन त हामी पनि छोडेर जाने हो यस धरतीलाई, तर पनि दुःख लाग्दो रहेछ। उहाँको आत्माले शान्ति पाओस्। उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्मा सधैँभरि खुसी रहोस्, स्वर्गमा बास होस्। उहाँका मनआकाङ्क्षाहरू कति पुरा गर्न सक्नुभयो, कति गर्न सक्नु भएन, तर पनि उहाँको आत्माले शान्ति पाओस्। उहाँको परिवारमा धैर्य धारणको एउटा वातावरण होस्, संवेदन यहीँ नै रहोस् भन्ने सम्झना गर्दै यसै सन्दर्भमा नेपाल होचा पुड्का सङ्घ 2060 सालदेखि स्थापना भएर यहाँसम्म आइपुग्दा कति साथी हाम्रो संस्थामा आइपुग्नुभयो, कति साथी यस संस्थालाई बिदा लिएर गइसक्नुभयो भन्ने सम्झनामा मैले उहाँहरूको पनि आत्माले शान्ति पाओस् भनेर उहाँको पनि मैले नाम लिन गइरहेको छु। जो यस विश्वमा सबभन्दा सानो होचो कद भनेर रेकर्ड राख्नुहुने हाम्रो पहिलाको भाइ हुनुहुन्थ्यो खगेन्द्र थापा मगर। उहाँको घर थियो बागलुङ। खगेन्द्र थापा मगर पहिला विश्वमा होचा पुड्का अथवा होचो व्यक्ति भनेर ग्रिन बुकमा नाम लेख्न सफल हुनुभएको थियो भने उहाँ पनि यस धरतीलाई छोडेर गइसक्नुभयो। र फेरि यसै क्रममा दाङका हुनुहुन्थ्यो चन्द्रबहादुर डाँगी। उहाँले पनि सेकेन्ड पटक नेपालकोमा सबभन्दा विश्वको होचो व्यक्ति भनेर नाम लेखाउन सफल हुनुभयो ग्रिन बुकमा, उहाँ पनि हामीलाई छोडेर जानुभयो, यस धरतीलाई छोडेर जानुभयो। त्यस्तै गरेर एउटा प्रशान्त आचार्य हुनुहुन्थ्यो हाम्रो संस्थाको सदस्य, उहाँ पनि छोडेर जानुभयो, उहाँको घर थियो हेटौडा। अनि अमित पौडेल थिए भाइ, चितवनका थिए, उनी पनि खेल्दै खेल्दै हाँस्दै हाँस्दै उनी पनि गए। अनि सुमित्रा बहिनी हुनुहुन्थ्यो रामेछापकी, हाम्रो संस्थामा आबद्ध सदस्य, उहाँ पनि कलकलाउँदो उमेरमा के खाउँ के लाउँ भन्ने उमेरमा उहाँ पनि जानुभयो। र यसै गरेर पाल्मा घिसिङ पनि रामेछापकी हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। ज्ञानु गुरुङ चितवनकी, उहाँ पनि हामीलाई छोडेर जानुभयो। अनि निमा शेर्पा हुनुहुन्थ्यो दोलखाको, उहाँ पनि हाम्रो जस्तै फिजिकल मोटो घाटो हुनुहुन्थ्यो। यति छिटै त के गइएला भन्ने थियो, अब के गर्नु, माथि सिट खाली भयो, उहाँ पनि जानुभयो। अनि निरञ्जन श्रेष्ठ हुनुहुन्थ्यो पाल्पाको, उहाँ पनि यस धरतीलाई र हामीलाई छोडेर जानुभयो। अनि टिकाराम कोइराला हुनुहुन्थ्यो चितवनको, उहाँ पनि छिटै नै हामीबाट यस धरतीबाट बिदा लिएर जानुभयो। र दिपेन शाह जहाँ कि झ्याइकुटीमा खेलेको सायद सबैले देख्नुभएको थियो होला, त्यो सानो भाइ राम्रो भाइ थिए, उनी पनि छिटै नै गए। र यसै गरेर बलराम श्रेष्ठ भाइ यहीँ काठमाडौँको हुनुहुन्थ्यो, उहाँ पनि हामीलाई छोडेर जानुभयो। भने कहिलेसम्म रहन्छौँ र कहिले जान्छौँ केही ठेगाना रहन्छ यो दुई दिनको जिन्दगीमा। आज सबैको मैले जति उहाँहरूको नाम लिएँ, जति यस संस्थामा हुनुहुन्छ या हुनुहुन्न, अन्त पनि हुनुहुन्थ्यो होला, संस्थामा आइपुग्नुहुन्थेन होला, तर उहाँहरूको पनि हामी जस्तो सानो कद भएका व्यक्तिहरूको यदि यस धरतीलाई छोडेर जानुभएको छ, स्वर्गमा बास लिनुभएको छ भने उहाँको आत्माले शान्ति पाओस्। हाम्रा लक्ष्मीप्रसाद दुलाल बुवाको आत्माले शान्ति पाओस्। उहाँको हरेक आकाङ्क्षाहरू यहाँ गर्न पाए पनि नपाए पनि उहाँ गएपछि अवश्य होस्, उहाँका परिवारले उहाँको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने आशा गर्छौँ हामीले भन्दै यो हाम्रो औपचारिक मन्तव्यलाई म यहीँ राख्दै फेरि हाम्रो संस्थाका सल्लाहकार हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ अनि अन्य सदस्यहरू हुनुहुन्छ, सबैजनालाई अब आज हार्दिक श्रद्धाञ्जलीको उपलक्ष्यमा हाम्रा लक्ष्मीप्रसाद दुलालज्यूलाई उहाँ बुवालाई माल्यार्पण गरी आजको हार्दिक श्रद्धाञ्जली मनाउनको लागि मैले सम्झना गर्दैछु। संस्थामा आबद्ध पहिलादेखि, धेरै पहिलादेखि जो हामी संस्था जहिले हामी उद्घाटन गऱ्यौँ त्यस बेलादेखि हामी थियौँ हुनुहुन्छ श्याम कुमार पण्डितज्यू, आउनुहोस् र अलिकति माल्यार्पण यताउता गरेर दुई चार शब्द हजुरले बोलिदिनुहोस्। श्याम कुमार पण्डितजी उहाँ हाम्रो संस्थापक कार्य समितिमा हुनुहुन्छ पहिल्यैदेखि र आज उहाँबाट हामी सुरुवात गर्दैछौँ।
नमस्ते, नमस्कार। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले दुःखको घडीमा धेरै नै हामीलाई दुःखदायक भएको छ, किनभने बुवा समान मान्छे एक्कासी निधन हुँदाखेरि हामीलाई पीडादायक भएको छ। यसै लक्ष्मीप्रसाद दुलाल हुनुहुन्छ, उहाँको छोरी पनि हामी सरैको होसो हुनुहुन्छ। उहाँ हर्की हल्लामा कलाकार खेल्नुहुन्छ। उहाँ मेरै जोडी बनेर म प्रोग्राम सोग्रामतिर पनि लाने गरेको थिएँ। अहिले उहाँ हाम्रो साथ हुनुहुन्न, दुःखको घडीमा उहाँ हेटौँडा बस्नुभएको छ। हामी पनि उहाँको पितालाई सम्झेर हामीले यहाँ सक्दो साथीभाइहरू मिलेर केही सम्झना अथवा हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दैछौँ। किनभने मान्छेको चोला हो, आज छ भोलि देखिँदैन, यो भगवानको लेख हो। सबैजना मिलिजुली यसै गरी नै हातेमालो गरी साथीभाइ मिलेर अगाडि बढौँ। कोही माथि केही माथि भनौँ न मोटमिटाप नगरौँ। हाम्रो संस्था छ र त साथीभाइ भेटभाट हुन पाइयो, खुसी लाग्यो। आज हाम्रो उहाँ बाउ समान मान्छे उहाँ एकदम मिलनसार, हामीलाई माया गर्नुहुन्थ्यो। जहिले पनि भेट्यो भने बाबु तिमीहरू के गर्दैछौ काठमाडौँमा, काम गर, पैसा कमाऊ, काठमाडौँ टिक्नुपर्छ, नाम के अरे नाम चम्काऊ भनेर सधैँ हामीलाई प्रोत्साहन दिनुहुन्थ्यो। अनि म हुन्छ हुन्छ बाबा भन्थेँ, हामीलाई हौसला दिनुहुन्थ्यो। आज हाम्रो सामु नहुँदा अत्यन्तै दुःखदायक पीडादायक भएको छ।
तर के गर्ने, मान्छेको चोला हो, आज छ भोलि छैन, यो हाम्रो लेख होइन, भगवान्को खेल हो भन्ने म यही दुई शब्द हजुरहरूकोमा टुङ्गाउँदै बिदा माग्छु। हस्, नमस्ते।
धन्यवाद हाम्रा संस्थापक कार्य समितिका सदस्य, त्यति बेला उहाँले कोषाध्यक्षको भूमिका निभाउनु भएको थियो र अहिले अलिकता रेस्टमा हुनुहुन्छ, सायद अब आउँदा दिनमा आउन सक्नुहुन्छ फेरि है, प्रतीक्षा गरौँ। अनि यसै बोल्ने क्रममा हार्दिक श्रद्धाञ्जली दिने क्रममा यसै संस्थाका पूर्व अध्यक्ष श्री विष्णुलाल गुरुङज्यू, उहाँलाई ज्याक गुरुङ भनेर पनि चिनिन्छ है हामीले फेरि। ल उहाँ आएर यसो माल्यार्पण गरिदिनु हुन र दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको दिन अलि दुःखद घडी हो होइन। उहाँ बित्नुभएको पनि आज 13औँ दिन भइसकेको छ। मैले भाग्यवश एकचोटि भेट्ने मौका पाएँ, सायद यो नै अन्तिम भेट रहेछ। धेरै दुःख लागेको छ। हेर्दाखेरि एकदमै हट्टाकट्टा हुनुहुन्थ्यो, यति चाँडै जानुहुन्छ जस्तो लागेको थिएन। तर के गर्ने, यो प्राकृतिक नियम हो, जानै पर्छ जन्मेपछि। अब हाम्रो पनि पालो आउँदैछ होइन, एक दिन हामी पनि जाने नै हो। जे होस्, अब सँगै रहेको मान्छे सँगै अब रहँदा बस्दा माया प्रेम त भइहाल्छ होइन। केही जाँदाखेरि त्यो माया प्रेम लिएर जान्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा उहाँको आत्माले शान्ति पाओस्। अनि विशेष गरेर बिन्दा बहिनी, उहाँको बिन्दा बहिनी जो अर्कै हतारमा बाँकी कुरा सबै पहिले भनिसक्नु भइसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई जुन चोट परेको छ, उहाँ बुवा बित्नु भएको कारणले गर्दा उहाँलाई अलिकति सान्त्वना दिन चाहन्छु भेटेर है। अहिले हाल भेटेको छुइनँ। अब दुःखद घडीमा उहाँलाई अलिक जोस के भन्छन्, म धैर्य धारणा होस्, यही भन्न चाहन्छु।
पछि बोल्छु।
हस्, धन्यवाद।
यसै बोल्ने क्रममा अब हार्दिक श्रद्धाञ्जली दिने क्रममा आउँदै हुनुहुन्छ हाम्रा वर्तमान कार्य समितिका उपाध्यक्ष, आऊ दुई चार शब्द बोल्दो र यहाँसम्म आएर दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको नाम हो रुक्मिणी खड्का, वर्तमान यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ।
नमस्ते। हाम्रो दिदी बिन्दा दिदी हुनुहुन्छ होइन, उहाँको बुवा चाहिँ स्वर्गीय लक्ष्मीप्रसाद दुलाल, उहाँलाई मैले भेटेको त छैन होइन। अनि उहाँ अरूहरूबाट सुनेको उहाँ नि हामी जस्तै होचो पुर्खा हुनुहुन्छ अरे होइन। अनि त्यही कारणले मेरो तर्फबाट र नेपाल होचा पुड्का सङ्घको तर्फबाट चाहिँ उहाँको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली होइन। उहाँको चाहिँ वैकुण्ठमा बास होस् होइन। अनि उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्न भगवान्ले शक्ति दिउन् होइन। त्यही भन्दै बिदा हुन्छु।
संस्थाका सदस्य मानबहादुर राणा मगर आउँदै हुनुहुन्छ, उहाँले पनि दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अब मान्छेलाई अब जन्मपछि मृत्यु हुन्छ भन्ने सबैलाई अवश्य थाहा छ। एक दिन एक दिन हामी पनि जानै पर्छ। यही क्रममा मानिसहरू कुन बेला समयमा जान्छन्, कुन बेला जान्छन् आउँछन्, त्यो कसैलाई थाहा हुँदैन। त्यसैको लागि अब हार्दिक श्रद्धाञ्जली गर्दै नमस्कार।
यसै बोल्ने क्रममा आज यो हार्दिक श्रद्धाञ्जली दिने क्रममा यसै संस्थाका वर्तमान महासचिव लेखबहादुर मोक्तान आएर दुई चार शब्द बोलिदिनु हुन र हार्दिक श्रद्धाञ्जलीको लागि फुलमाला चढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लेखबहादुर मोक्तान, नेपाल होचा पुड्का सङ्घको महासचिव। हाम्रै साथी बिन्दा बहिनीको बुवा बित्नुभयो होइन, लक्ष्मीप्रसाद दुलाल। हाम्रै बा समान, हामी जस्तै होचापुड्का भएका व्यक्तिहरूको बा, हाम्रो नि बा। जस भेट्ने मौका चाहिँ पाएन होइन।
बिन्दा बहिनीले बोलाउनु भएको थियो तर जान पाइनँ, आफ्नै समस्या हुन्छ काठमाडौँ बसेपछि, उता गएपछि यता छुट्टिन्छ, यता गएपछि उता छुट्टिन्छ। र उहाँहरू चाहिँ जानुभयो। अनि त्यसैले अब लक्ष्मीप्रसाद दुलाल बाको वैकुण्ठमा बास होस्, पशुपतिनाथले घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु।
धन्यवाद महासचिवज्यू। र साँच्चैमा भन्ने भने बिन्दा दुलाल बहिनी पहिल्यै संस्था स्थापना कालदेखि चाहिँ यो हाम्रो संस्थामा आउनुभएको थियो। उहाँको लगनशील, उहाँको मेलमिलाप, उहाँको मेहनतले गर्दा आज उहाँले कला क्षेत्रमा धेरै प्रगति गरिसक्नु भएको छ र उहाँको नाम पनि सबै सायद हल्के हल्दादेखि लिएर अन्य स्टेज प्रोग्रामदेखि लिएर देश विदेशका कार्यक्रमदेखि लिएर उहाँले नाम कमाउनु भएको छ। त्यस्तो व्यक्तित्वको बाबा आज यसरी हामीलाई छोडेर जाँदाखेरि हामीलाई साह्रै नै दुःख लागेको छ। मैले पनि भेट्ने क्रममा एकचोटि हामीले भेटेका हौँ। हामी संस्थाबाट साथीहरू गएका थियौँ, श्याम पण्डित, नारायण बास्तोला, लक्ष्मी ढुङ्गाना अनि म दलबहादुर कार्की। हामी गएर उहाँकै छोराको बिहामा धुमधाम रमाइलो गरेर आएका थियौँ धेरै वर्ष अगाडि छु। अस्तिको कार्यक्रममा, व्रतबन्धको कार्यक्रममा फेरि हामी सायद म जान पाइनँ, अन्य साथीहरू गएर रमाइलो गरेर आउनुभयो, उहाँलाई भेट्ने मौका पाउनुभयो, तर मैले भेट्न पाएन। तर पनि पहिलाको सम्झना आउँछ, पहिलाको मुहार मेरो अनुहारमा, मेरो मनमा नाचिरहेको छ, हाँसिरहेको छ। अहिले पनि बोल्नुहुन्छ कि जस्तो लाग्छ, तर पनि के गर्नु, उहाँको आत्मा अहिले यहाँ छैन, स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् भन्दै मैले आजको यस हार्दिक श्रद्धाञ्जलीको अन्तिम क्षणमा म दलबहादुर कार्की बिदा हुँदै यस आजको लास्ट समापन कार्यक्रम यसै संस्थाका वर्तमान अध्यक्ष निर्मल मगरातीबाट कार्यक्रम श्रद्धाञ्जलीलाई समापन र दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध सहित म पनि बिदा हुन्छु। नमस्ते। फुल त अहिले चढाउनु पाइन्छ नि,
नमस्कार, म निर्मल मकराती, नेपाल होचा पुड्का सङ्घको अध्यक्ष। आज धेरै दुःखको चाहिँ हामीले साथ चाहिँ आज बुवाको चाहिँ हार्दिक सम्झनाको लागि चाहिँ हामी संस्थाको तर्फबाट चाहिँ नेपाल होचा पुड्का सङ्घबाट चाहिँ गर्न पायौँ। म त बुवासँग भेटघाट पनि भएको छैन, तर उहाँको बहिन उहाँको चाहिँ बडो रमाइलो हुनुहुन्थ्यो अरे भन्ने खालको त्यस्तो सुनियो। तर हल्के हल्दरमा खेल्ने, टेलिसिरियल खेल्ने बिन्दा दुलाल दिदीको बुवा आफ्नो बुवा बित्नु भएछ, लक्ष्मी प्रसाद दुलाल स्वर्गीय हुनुभएछ। एकदम दुःख लाग्यो। त्यही अनुसारकोमा आज यही मौका पारेर संस्थामा आबद्ध भएका साथीहरूलाई पनि सम्झिँदै र यस्तो मान्छेको चोला हो, एक दिन आउँछौँ, अर्को दिन जान्छौँ, दुई दिन हाम्रो जम्मा हामी यो धरतीमा पाहुना मात्रै हो, केही क्षणको लागि हामी भोलि जानै पर्नुहुन्छ आइकन। र उहाँ जस्तो मान्छे हुँदा पनि जानुभयो। हाम्रो साथीहरू जति पनि माथि स्वर्गवास हुनुभएको छ, उहाँको आत्मा र चिरशान्तिको कामना भन्दै आजको हार्दिक सञ्चालित सभा यहीँ। जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँको बुवाको लागि हामी जति पनि छौँ एक मिनटको लागि मौन धारण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
मौन धारण गर्दै कार्यक्रम समापन।
सबैजनाले उठेर एक मिनट सबै साथीहरूलाई, हाम्रो स्वर्गवास हुनुभएका सबै साथीहरूलाई चाहिँ
बसाउनु त्यसलाई
एक मिनटको लागि मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यहाँ सबैलाई। Thank you.